श्रेष्ठ वा श्रेष्ठ नेपालको सांस्कृतिक योद्धा, प्रशासक र व्यापारीहरूको भूमिका एक समग्र अवलोकन। नेपाल भाषामा श्रेष्ठ भनेर चिनिने श्रेष्ठहरू, जसको अर्थ योद्धा हो, नेपालको सामाजिक, सांस्कृतिक र ऐतिहासिक परिदृश्यमा महत्त्वपूर्ण स्थानमा रहेका छन्। नेवार समुदायभित्र एक सम्मानित उपसमूहको रूपमा तिनीहरूले शासन, व्यापार, कला र धर्म लगायत नेपाली समाजका विभिन्न पक्षहरूमा गहिरो प्रभाव पारेका छन्। श्रेष्ठ शब्द संस्कृतको श्रेष्ठ शब्दबाट आएको हो, जसको अर्थ उत्तम वा उत्कृष्ट हो। परम्परागत रूपमा काठमाडौँ उपत्यकासँग सम्बन्धित श्रेष्ठहरू उच्चस्तरीय नेवार जातिहरूमध्ये पर्दछन्। तिनीहरू इतिहासभरि प्रशासनिक, व्यापारिक र धार्मिक भूमिकाहरूमा सक्रिय रूपमा संलग्न थिए। श्रेष्ठहरू शताब्दीौँदेखि काठमाडौँ उपत्यकामा बसोबास गरेका उच्च जाति हिन्दू र बौद्ध परिवारहरूको मिश्रणबाट उत्पन्न भएको मानिन्छ। लिच्छवी र मल्लकालमा उनीहरूको पहिचान महत्त्वपूर्ण रूपमा विकसित भएको थियो, जहाँ उनीहरूले प्रशासन र आर्थिक गतिविधिहरूमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। लिच्छवी काल 400 देखि 750 इस्वीमा श्रेष्ठहरू शासन र व्यापारका केन्द्रित व्यक्तित्वहरू थिए। उनीहरूले मन्त्री, सल्लाहकार र कर सङ्कलनकर्ताको रूपमा काम गरे, जसले गर्दा काठमाडौँ उपत्यकालाई जीवन्त सांस्कृतिक र आर्थिक स्थानको रूपमा विकास गर्न महत्त्वपूर्ण योगदान दिए। मल्लकाल इस्वी 1200 देखि 1769ले श्रेष्ठहरूलाई प्रभावशाली व्यक्तित्वको रूपमा स्थापित गर्यो। यो युग यसको सांस्कृतिक र वास्तुकला उपलब्धिहरूका लागि प्रख्यात छ, जहाँ श्रेष्ठहरूले मन्दिर, दरबार र अन्य महत्त्वपूर्ण संरचनाहरूको निर्माणमा योगदान पुर्याए। उनीहरूले वाणिज्यमा पनि उत्कृष्ट प्रदर्शन गरे। नेपाललाई तिब्बत, भारत र त्यसभन्दा बाहिर जोड्ने व्यापारिक मार्गहरू प्रबन्धन गर्दै ऊन, अन्न र धातु जस्ता सामानहरूमा आफ्नो व्यापारिक कौशलताको लागि परिचित बने। धार्मिक रूपमा काठमाडौँ उपत्यकामा श्रेष्ठहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। यद्यपि धेरैले परम्परागत रूपमा हिन्दू धर्म, विशेष गरी शैव परम्परालाई पछ्याएका छन्, त्यहाँ श्रेष्ठहरू पनि छन् जो बौद्ध भक्त हुन्। हिन्दू र बौद्ध दुवै धर्महरूमा उनीहरूको संलग्नताले नेवार धर्मको समक्रमित प्रकृतिलाई स्पष्ट रूपमा झल्काउँछ। श्रेष्ठहरू कला, संस्कृति र चाडपर्वका संरक्षकको रूपमा परिचित छन्, जसले नेवार सांस्कृतिक धरोहरमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। उनीहरूले मन्दिर, गुम्बा र सार्वजनिक संरचनाहरूको निर्माण र मर्मतमा लगानी र सहभागिता जनाएका छन्। साथै इन्द्रजात्रा, दसैँ, तिहार जस्ता प्रमुख चाडपर्वहरू सक्रिय रूपमा आयोजना र मनाउने गरेका छन्। 18औं शताब्दीको मध्यतिर राजा पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल एकीकरण भएपछि काठमाडौँ उपत्यकाको सामाजिक र राजनीतिक परिदृश्य परिवर्तन भयो। श्रेष्ठहरू अन्य नेवार जातिहरू जस्तै नयाँ राजनीतिक यथार्थमा अनुकूल भए पनि वाणिज्य, प्रशासन र संस्कृतिमा आफ्नो प्रभावशाली भूमिका कायम राख्न सफल रहे। श्रेष्ठ जाति नेवार समुदायमा सबैभन्दा ठूलो हो, जसमा श्रेष्ठ, मल्ल, जोशी, प्रधान, राजभण्डारी र अमात्य जस्ता विभिन्न उपसमूहहरू समावेश छन्। प्रत्येक उपसमूहले परम्परागत रूपमा फरक भूमिका निभाएका थिए। मल्लहरू धार्मिक राजाका रूपमा, जोशीहरू ज्योतिषीका रूपमा, अमात्य र प्रधानहरू प्रशासकका रूपमा र राजभण्डारीहरू शाही कोषाध्यक्षको रूपमा सेवा गर्थे। श्रेष्ठ जातलाई प्राय सबैभन्दा मिश्रित मानिन्छ, जसमा वंशज मात्र नभई सामाजिक पदानुक्रममा उक्लेका व्यक्तिहरू पनि समावेश छन्। नेवार समुदायमा जातीय गतिशीलता अपेक्षाकृत लचिलो छ, जहाँ व्यक्तिहरूले शैक्षिक र सामाजिक लाभका लागि श्रेष्ठ उपनाम अपनाएको उदाहरणहरू पाइन्छ। ऐतिहासिक रूपमा श्रेष्ठहरू वा श्रेष्ठ नेवार समुदाय र अझ व्यापक रूपमा नेपालभित्र पनि क्षेत्रीयको समकक्षको रूपमा मानिन्थ्यो। आज मल्ल, हाडा, राय, प्रधान, राजभण्डारी र अन्य प्रख्यात श्रेष्ठ परिवारहरूले मल्ल राजाहरू खस पश्चिम नेपाल, राजपूत राजस्थान मध्य प्रदेश र कर्नाटक दक्षिण भारत वंशबाट वंशज भएको दावी गर्छन्। यी परिवारहरूले प्राय चार थरिया वा थाकु जस्ता उपाधिहरू प्रयोग गर्छन्, जसले तिनीहरूको योद्धा र शासकको स्थिति झल्काउँछ। चार थरिया शब्द क्षेत्रीयबाट आएको हो, जबकि थाकु ठाकुरको एक रूप हो, जुन हिन्दू समाजमा शासक वा योद्धा जातिसँग सम्बन्धित उपाधि हो। प्रधान, सिंह, हाडा, राय, चौहान अहिले अमात्य र रघुवंशी वा राजवंशी जस्ता परिवारहरूले आफ्नो राजपूत वंशावली करिब 500 देखि 700 वर्ष अगाडिको दावी गर्छन्। मगध वर्तमान बिहारबाट उत्पत्ति भएको मानिने मल्लहरू खस मल्ल, सेन र चन्द राजाहरूसँग जोडिएका छन्, जो आज ठकुरी जातिको हिस्सा बनेका छन्। यो परिवारहरू बाहेक कर्माचार्य, तान्त्रिक पुजारीहरू केही मौलिक श्रेष्ठ परिवारहरू विशिष्ट योद्धा वंशका रूपमा चिनिएका र कुलु, खड्की र कसाई जस्ता केही पेसागत जातिहरूले पनि दक्षिण भारतको कर्नाटकबाट आफ्नो वंश भएको दावी गर्छन्। यी समूहहरू करिब 800 वर्ष अघि शङ्कराचार्यसँग नेपालमा बसाइ सरेको मानिन्छ। कालान्तरमा तराईका कायस्थ, ठाकुर, जैसी ब्राह्मण र जोशीहरू जस्ता समूहहरू समावेश गर्दै श्रेष्ठ जाति अझ विविध हुँदै गयो। पृथ्वीनारायण शाहद्वारा नेपालको एकीकरणपछि सम्भ्रान्त चारथरिया वा थाकु परिवारहरूले आफ्नो सर्कल बाहिर विवाह गर्न थाले। धनी श्रेष्ठ, जोशी, कर्माचार्य र अन्यसँग सम्बन्ध गाँस्दै थप मिश्रित सामाजिक समूहहरू निर्माण गरे। यस ऐतिहासिक मिश्रणका बावजुद परम्परागत जातीय पहिचान अझै कायम छ। उदाहरणस्वरूप मल्ल परिवारहरू प्राय अमात्य, प्रधान वा हाडा परिवारहरूमा विवाह गर्न रुचाउँछन् भने कर्माचार्यहरूले आफ्ना गुरुबा, कर्माचार्य वा जोशी समूहमा विवाह गर्छन्। यो प्राथमिकता विभिन्न जाति र मिश्रित जातिभित्र पनि परम्परागत जातीय पहिचानको महत्त्वलाई दर्शाउँछ। धेरैजसो भारतीय वंशका बावजुद मङ्गोलोइड विशेषताहरूको उपस्थितिलाई नेवार समुदायमा व्यापक जातीय अन्तर्सम्बन्धको श्रेय दिन सकिन्छ। जातीय कठोरता जसरी आज बुझिन्छ 1400मा जयस्थिति मल्लको शासनकालमा मात्र प्रमुख भयो। यसअघि विभिन्न जाति र जातीय समूहहरूबीच अन्तर्विवाहमा कम प्रतिबन्धहरू थिए। यस अवधिमा धनी श्रेष्ठहरूसहित नेवारहरू तिब्बतसँग व्यापारमा संलग्न थिए। सम्भवतः केही श्रेष्ठहरूको तिब्बती उपपत्नीहरू थिए वा तिब्बती व्यापारीहरूसँग विवाह गरेका थिए, जसबाट मङ्गोलोइड विशेषताहरू नेवार समाजमा परिचय गराए। नेवारहरूको उदय जाति र हिन्दू श्रेष्ठहरूका बौद्ध समकक्षहरूमा पनि तिब्बती पत्नीहरू भएका थिए, तर उनीहरूको प्रचलनले तिनीहरूको छोराछोरीहरूको नेवार समाजमा स्वीकृति र एकीकरणमा फरक प्रभाव पार्यो। यस ऐतिहासिक सन्दर्भले श्रेष्ठ जाति र व्यापक नेवार समुदायमा रहेको विविध भौतिक विशेषताहरूको व्याख्या गर्छ। व्यापार, उपपत्नी र अन्तर्विवाह मार्फत दौडको मिश्रणले आज यी समूहहरूमा देखिएको विविध विशेषताहरूलाई आकार दिएको छ। मल्लयुगमा श्रेष्ठहरूले गोर्खा आक्रमणको विरुद्ध राष्ट्रको रक्षा गर्दै प्रशासक र दरबारको रूपमा सेवा गरे। नेपालको एकीकरणपछि श्रेष्ठहरूले नेपाल र तिब्बत बीचको महत्त्वपूर्ण व्यापारमा संलग्न प्रमुख व्यापारीहरूको रूपमा भूमिका निर्वाह गरे। धन्यवाद।